नापी विभाग स्थापना भएको 62 वर्षसम्म पनि सीमावर्ती ठूला नदीमा सीमास्तम्भ राख्ने काम अझै सुरु भएको छैन। महाकाली, नारायणी, मेची, कोशी र कर्णाली लगायत नदीमा 2400 सीमास्तम्भ राख्नुपर्ने भए पनि सरकारकै बेवास्ताका कारण काम अघि नबढेको हो।
नेपाल र भारतबीच नदीमा आधारित सिमाना भएकाले धेरै विवाद पनि नदीसँग सम्बन्धित छन्। पछिल्लो समय भारतले कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 400 किलोमिटर नेपाली भूमि आफ्नो नक्सामा समावेश गरेपछि विवाद झन बढेको छ र उसले महाकाली नदी र मुहान नै नक्कली बनाएर त्यहीबाट सिमाना सुरु हुने दावी गरेको छ। पहिला नदी जता बग्छन् त्यसैलाई सीमारेखा मानिन्थ्यो। 2045 सालपछि नदी जता बगे पनि सीमारेखा निश्चित मान्ने सहमति भयो। त्यस यताको 31 वर्षसम्म नेपालले सीमावर्ती ठूला नदीमा गाड्नुपर्ने 2400 स्तम्भ गाड्न सकेको छैन। 2061 सालमा नापी विभागले ठूला सीमा नदीमा स्तम्भ गाड्ने योजना बनाए पनि त्यस्तो कार्य प्राविधिक रूपले जटिल र आर्थिक रूपले बढी खर्चिलो भन्दै विभागीय मन्त्रालयले त्यसै थन्काइदिए। सीमा स्तम्भ नगाडिएकै कारण अतिक्रमण पनि बढ्दै गएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणताका दुवै देशका नापी विभाग प्रमुख सम्मिलित सीमा कार्यदल गठनको सहमति भएको थियो। कार्यदलले स्तम्भ र दसगजा सम्बन्धी विवाद सुल्झाउने, नभएका ठाउँमा स्तम्भ राख्ने, हराएका पुनर्स्थापना र बिग्रिएका मर्मत गर्ने भनियो। तर कार्यदल बनेको 5 वर्षसम्म पनि समस्या जिउका तिउँ छन्।
पहिला जोइन्ट टेक्निकल कमिटी थियो, भारत नेपालको एउटा सीमा संयुक्त सीमा सर्वेक्षण समिति थियो। त्यसले तयार गरेका नक्साहरू स्ट्रिप म्याप भन्छ, तिनीहरूकै आधारमा अहिले बाउन्ड्री वर्किङ ग्रुपले हराएका सीमास्तम्भहरू, नासिएका सीमास्तम्भहरूलाई पुनर्स्थापित गर्छ र नयाँ सीमास्तम्भहरू पनि त्यो नक्सा अनुसारमा सीमास्तम्भहरू स्थापित गर्छ।
राजनीतिक रूपले विवाद नसुल्झिएका कालापानी र सुस्ता बाहेक अन्य ठाउँमा पनि सीमा स्तम्भ राख्ने विषयमा निर्णय लिने र काम सुरु गर्ने अधिकार सीमा कार्यदललाई भए पनि अझै आर्थिक र प्राविधिक कारण देखाउँदै ढिलाइ गरिँदैछ।
2400 जति सीमा स्तम्भहरू ठुला नदीहरूमा परेको देखिन्छ। तिनीहरूलाई टेक्निकल्ली बनाउन केही समय लाग्ने अवस्था देखिन्छ भने अब बाँकी रहेका सीमा स्तम्भहरू यो चालु सिजन वा केही बाँकी रहेका सीमा स्तम्भहरू चाहिँ आगामी वर्षको सिजनमा सम्पन्न गर्ने गरिकन हामीले कार्ययोजना बनाएर अगाडि बढेका छौँ।
सीमा स्तम्भको सवालमा जिम्मेवार रहेका भूमि व्यवस्था, गृह, परराष्ट्र र रक्षा मन्त्रालयको नेतृत्वमा आफ्नो मुलुकको भूमि रक्षाप्रति पर्याप्त संवेदनशीलता नहुँदाको परिणाम ठाउँ ठाउँमा अतिक्रमण बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।